हिजो अस्ति भर्खरै केही दिन अगाडि हाम्रो भेलु बाजेको निधन भयो।
हजुर,
भेलु बाजेको निधन शङ्कात्मक भन्ने कुराहरू पनि आइरहेछ, यहाँलाई चाहिँ के लाग्छ?
जुन भेलु बाजेको निधन भएको खबर सुन्ने बित्तिकैमा चाहिँ मैले विश्वास गर्ने कुनै आधारै देखेन क्या। किनभने हिजो अस्ति भर्खर चाहिँ काठमाडौँमा उपचार गरेर जानुभएको भेलु बाजे एक महिना नबित्दाखेरि फेरि मृत्युको खबर सुन्दाखेरि चाहिँ म चाहिँ हाँगाबाट खसेको जस्तै भयो। तर मैले त्यसपछि चाहिँ साथीभाइलाई फोन गरेँ, जानकारी लिँदाखेरि चाहिँ हो साँच्चीकै रहेछ, उहाँको चाहिँ हस्पिटलमा उपचारको क्रममा मृत्यु भयो भनेर चाहिँ समाचार मैले प्राप्त गरेँ। तर मलाई कहाँ लाग्छ भने उहाँको मृत्युमा चाहिँ फेरि अर्को एउटा न्युज सुन्दाखेरि चाहिँ म अचम्म लाग्यो। त्यो न्युज के थियो भने गीता केसी भन्नेले चाहिँ आफ्नो भ्यूको लागि भेलु बाजेलाई चाहिँ आफ्नो घरमा बोलाएर चाहिँ फेसबुक लाइभमा चाहिँ बसाएर चाहिँ हैन जोर जोरसँग कराउनु लगाउने, हैन राति रातिसम्म चाहिँ लाइभमा बसाउने, अनि म जान्छु, म थकाइ लागेको छ, म सुत्न जान्छु, घर जान्छु भन्दा पनि एकछिन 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 भन्दै कराउँदै गाली गर्दै भेलु बाजेलाई चाहिँ लाइफमा चाहिँ बसाइरहेको पनि त्यो मैले भिडियो हेर्दाखेरि मलाई साह्रै चित्त दुख्यो। हेर्नुहोस् त, एउटा बुवा जस्तो मान्छे, हजुरबाउ जस्तो मान्छे, हेर्नुहोस् त, पैसामा कति मानिसहरू अन्धो भएको रहेछ, कति बिक्दै रहेछ, अरूको ज्यानमाथि पनि हैन खेलवाड गर्दै रहेछ।
होइन, साँच्चीकै
पैसा भनेपछि सबैभन्दा ठुलो रहेछ, अरूको त ज्यानको किमतै रहेनछ भनेर त गीता केसीले त प्रमाणित गरिदियो नि त यो।
भेलु बाजेलाई लाइभमा बसाउने ती महिला हुन त तपाईँले नामै तोकिहाल्नु भयो होइन, उनीबाट कुटपिट भएर चाहिँ भेलु बाजेको मृत्यु भएको भन्ने जस्तो कुराहरू आइरहेछ, यो के हो त सत्य तथ्य?
हजुर, अब यो कुटपिटको खबर पनि बजारमा आएको, अब उहाँको आफन्तले, भेलु बाजेको आफन्त ज्वाइँले भनेको, हजुर हो, सर्ट दुई टुक्रा भएको छ हो, शरीरभरि निलदाम छ अरे, भेस्ट सर्ट चाहिँ दुई टुक्रा भएको छ अरे, गालामा 3-4 थप्पर हानेको छ भनेर त उहाँको ज्वाइँले भन्नुभएको छ नि त।
तपाईँको भेस्ट नै दुई टुक्रा भएको छ अरे, भेस्ट नै दुई टुक्रा भएको छ, शरीरभरि निलडाम छ।
यो 4 दिन अगाडि नै उहाँ चाहिँ अलिकति पिटाइ खाइदेखि दिनदेखि नै उहाँ चाहिँ बिमारी परेको अवस्थामा चाहिँ 4 दिनपछि हस्पिटल लाउँदाखेरि मृत्यु भएको हो नि त। अब यसको मृत्युको चाहिँ खबर चाहिँ अब पोस्टमर्टमबाट थाहा हुन्छ, अब कुटपिट गरेको हो कि या नै उहाँको एउटा रोगले नै उहाँको मृत्यु भएको हो। अब यो त पोस्टमर्टम रिपोर्ट नआएसम्म कसैले पनि हामीले चाहिँ आरोप लगाउनु हुँदैन। तर एउटा मलाई कहाँ शङ्का लाग्यो भने जब उहाँ 4 दिनदेखि बिमारी हुनुहुन्थ्यो भने त्यो बिमारीकै दिनमा चाहिँ कुटपिट गरेर बिमारी भएको खबर थाहा पाएपछि, बिमारी भएपछि त एउटा मानवताको नाताले उहाँको ज्वाइँले पनि त त्यही दिन हस्पिटल लानु पर्थ्यो नि त। 4 दिनसम्म चाहिँ उहाँको ज्वाइँले के हेरेर बस्नुभयो त? जब लास्ट स्टेजमा चाहिँ हैन हस्पिटल लग्दाखेरि हेर्नुहोस् त, एक दिन पनि बाँच्नु सकेन उहाँ। 11 बजे लगेको दिउँसो अनि 6:30 बजेको उहाँको देहान्त भयो। भनेपछि त कमी कमजोरी त उहाँ यहाँ गीता केसीले कुटपिट गरेर अनि यतातिर चाहिँ उपचार नगरेको क्रममा चाहिँ उहाँको ज्वाइँले घरमा राख्नु, 4-4 दिनसम्म बिमारीलाई घरमै सुताएर राख्नु अनि अन्तिम समयमा चाहिँ हस्पिटल लानु भनेको चाहिँ यहाँ मैले दुइटैको कमी कमजोरी देखेको
फेरि के अरे भेलु बाजेको ज्वाइँले 5 लाख पनि मागेको जस्तो कुराहरू आरोप लगाइरहेछन्, फेरि यो वास्तविकता के रहेछ?
हो। यो अचम्म कुरा छ। जस्तै अब मृत्यु भइसकेपछि त यो अहिले कुरा किन फ्ल्यास भयो त? 5 लाख माग्नुको कारण के हो त? फेरि उहाँ गीता केसीले के भनेछ भने यो केसलाई चाहिँ ढापछुप गर्नुको लागि म मिलाइहाल्छु नि भनेर चाहिँ 5 लाखको चाहिँ त्यहाँ बार्गेनिङ चलेको थियो, मैले दिएन।
तपाईँलाई चाहिँ के लाग्छ, गीता केसीले साँच्चीकै कुटेकै हुनुपर्छ? के लाग्छ तपाईँलाई?
अब यसमा चाहिँ ग्यारेन्टीको साथले चाहिँ मैले भन्नु मिल्दैन, किनभने पोस्टमर्टम रिपोर्ट आएपछि
होइन, त्यहाँनिर चाहिँ के भयो अरे, त्यहाँनिर चाहिँ के भयो अरे भन्ने कुरा अब सामाजिक सञ्जालमा आएको कुरा होइन, कस्तो भएछ भने लाइभमा बसाउने भेलु बाजेलाई होइन, अब पैसा त उनीहरूले कमाइ नै हाल्छन् होइन, तर भेलु बाजेले केही पैसा माग्दा पैसा नदिएर चाहिँ कुटपिट गरेको भन्ने आरोप पनि लागेको छ क्या।
हजुर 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 कमाइहाल्छ, हजुर हजुर हुन्छ, हुनसक्छ हो।
यो प्रत्यक्ष हामीले सुनेका पनि छौँ क्या, भेलु बाजेले लाइभमा बसेर पैसा त्यतिसम्म कमाउने, मैले पैसा माग्दा पैसा नदिने भन्ने जस्तो कुरोहरू पनि स्वयं भेलु बाजेकै मुखबाट सुन्न सक्छौँ क्या हामीले।
अनि पक्लास तिमीलाई मैले जानेको छु भनेर औँला ठडाएर रिसको झोकमा रिसाउँदै भेलु बाजेले त्यो औँला ठडाएर पक्लास तिमीलाई म जानेको छु भनेर त भनिरहेको अवस्था पनि त हामीले भिडियोमा देखेको छु नि त। यो साँचो हो। उहाँलाई चाहिँ जोर जबरजस्ती गरेर पैसा कमाउने, उहाँको शरीरमा चाहिँ ध्यान नदिने। हेर्नुहोस् त, अझै त्यो लाइफमा बस्दाखेरि त्यो गाली गर्दाखेरि भेलु बाजे गाली गर्नु, जोर जोरले यसलाई कराउनु, गाली गर्नु भनेर त्यसरी उत्साह, त्यसरी त्यो उहाँ चाहिँ भेलु बाजेलाई चाहिँ जोर जोरसँग कराउ भनेर चाहिँ त्यसरी चाहिँ भन्नु मिल्दैन नि, किनभने बुढापाका मान्छे हो नि, रोगी मान्छे हो नि त उहाँ। त्यो जोर जोरसँग कराउँदाखेरि त उहाँको त त्यतिखेर नै डेथ पनि हुनसक्थ्यो, हार्ट एट्याक पनि आउन सक्थ्यो नि त।
तपाईँलाई चाहिँ के लाग्छ, भेलु बाजेको यहीँसम्म थियो, अब भेलु बाजे अब कालगतिले नै मरे अथवा जाँड खाएर मरे मानौ, कसरी मरे आफ्नो तरिकाले मरे, तर यो मरिसके पछाडि चाहिँ बिचमा फेरि दुईवटा कुरा आयो फेरि।
हजुर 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 हो
अब ज्वाइँलाई चाहिँ आरोप 5 लाख रुपियाँ मागिरहेछ भन्ने आरोप लाग्यो होइन।
हजुर
अब उताबाट चाहिँ अब साँच्चीकै कुटेरै मारेको हो भन्ने आरोप लागिरहेछ। यो के हो त? यो बिचमा के भइरहेछ? त्यो पैसाको चलखेल हुन खोजिरहेको हो कि यो या साँच्चीकै कुटपिट गरेर मारेको हो कि के लाग्छ त तपाईँलाई?
हो हो।
ठ्याक्कै भन्नु।
अब पुलिस प्रशासनको यो केस भइसकेको छ, दर्ता भइसक्यो। किनभने उहाँको ज्वाइँले चाहिँ पोस्टमर्टम रिपोर्ट गर्नु अगाडि नै पुलिस रिपोर्ट गर्दैछ कि मेरो ससुरा बाउ भेलु बाजेलाई चाहिँ 4 दिन अगाडि कुटपिट गरेको हो होइन, निलदामहरू त्यो सर्ट दुई टुक्रा भएको थियो भनेर चाहिँ पुलिस रिपोर्ट गर्दै गएको छ, पुलिस केस भइसकेको छ। अब यो पोस्टमर्टमको रिपोर्टले चाहिँ अब कुटपिट गरेर नि उहाँको मृत्यु भएको कि यहाँ जाँड रक्सी खाएर या निधनै भएको हो, अब यसको त अब रिपोर्ट पछि यसको त दुधको दुध पानीको पानी भइहाल्छ। तर यो 5 लाखको कुरा आयो नि, तर दालमै कुछ काला है भन्ने जस्तो लाग्यो क्या मलाई। तपाईँले सही क्वेसन गर्नुभयो। त्यो 5 लाख रुपियाँ उसको त्यो भेलु बाजेको ज्वाइँले चाहिँ गीता केसीलाई कुरा राख्दाखेरि यो केस चाहिँ म डिसमिस गराइदिन्छु भन्दाखेरि त यहाँ एउटा मात्रै दोषी होइन, यहाँ दुइटै दोषी देखियो।
सबभन्दा मेन चाहिँ दोषी कसलाई देख्नुहुन्छ तपाईँले चाहिँ?
अब यहाँ
त्यसरी भेलु बाजेलाई जबरजस्ती लाइभमा राखेर पैसा कमाउनुको दोषी या भेलु बाजे मरिसके पछाडि होइन, मरिसके पछाडि पनि होइन, मर्नुभन्दा अगाडि नै प्रहरीमा केस हालिसकेका रहेछन् उनका ज्वाइँले।
अगाडि
फेरि
हजुर हस्पिटलमा त्यो उपचार क्रममा चाहिँ उहाँले चाहिँ हालिसकेको रहेछ होइन। तर म के भन्छु भने उहाँले चाहिँ जुन गीता केसीले चाहिँ एउटा बिमारी मान्छे होइन, एउटा कमजोर मान्छेलाई चाहिँ त्यो रातका रातसम्म चाहिँ फेसबुक लाइभमा चाहिँ राख्नु हुँदैन थियो। त्यहाँ हेर्नुहोस् न, लाइभमा त्यहाँ कुरा गर्दाखेरि कति कसी कसी कराउनु पर्ने हुन्थ्यो। भेलु बाजे त बोल्नु नसक्ने अवस्थामा पनि त्यतिखेर हामीले त्यो भिडियो पनि हेर्दाखेरि त हामीलाई मनमा चिन्ता लाग्ने, बाफ्रे भेलु बाजे कहीँ डेट त हुने होइन भन्ने हामीलाई डर लागेको थियो। भन्दाखेरि उहाँहरूलाई त्यो भेलु बाजेको ज्यानमाथि केही पनि मतलब भएन। हेर्नुहोस् त, उहाँको भ्यू आउनुलाई, डलर कमाउनुको लागि अझै जोरसँग कराउनु, अझै गाली गर्नु, अझै गाली गर्नु। बिचरा त्यो बुढो मान्छेले बोल्नु राम्रोसँग आउँदैन, त्यो मान्छेले एउटा ठिटाहरूसँग लाइफमा आएर त्यत्रो चर्काचर्की कुरा गर्दाखेरि त्यो बुढा मान्छेको हालत के हुन्छ होला भन्नुहोस् त।
अहिले त पछिल्लो समय एउटा के आइरहेछ भने लाइभमा बस्दा भेलु बाजे नभइसके पछाडि त्यहाँ टोयलेट बस्दै गर्दा त्यो टोयलेट पनि गर्न नदिएर त्यहाँनिर जबरजस्ती त्यहाँ ल्याएर लाइभमा राखिएको एउटा भिडियो पनि आइरहेछ।
हजुर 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 हो, यो सही हो। लाइभमा पनि राख्यो होइन, अनि रक्सी खेला नमानेपछि चाहिँ त्यो बुढालाई चाहिँ फकाउनुको लागि चाहिँ हेर्नु त रक्सी ल्याएर दिने, जो कि रक्सी छोडिसकेको मान्छे थियो होइन, उसको घरमा फेरि रक्सी खाने रहेछ। हेर्नुहोस् त, त्यो गीता केसीको त व्यापार रहेछ नि त दारू रक्सीको। हेर्नुहोस् त, त्यस्तो बुढो भेलु बाजेलाई रक्सी खाएर उसको तबियत खराब भएको थियो, बिग्रेको थियो, बिमारी भएको मान्छेलाई आफ्नो रक्सी दोकानमा ल्याएर राखेर रक्सी खेलाउँदै अनि लाइफमा चाहिँ त्यत्रो जोड जोरसँग कराऊ भनेर चाहिँ त्यस्तो अपराध काम गर्नुहुन्छ पैसाका लागि।
फेरि गीता केसीले भनेपछि फेरि
अरूको जिन्दगीमाथि यसरी खेलवाड गर्नुहुन्छ गीता केसीले? पैसा त जे गरेर पनि कमाइन्थ्यो नि। एउटा सोझा साझा भेलु बाजेलाई होइन उपयोग गरेर चाहिँ त्यसरी पैसा कमाउने धन्दा गर्नुहुन्छ। आफ्नो बाउको समान हो नि त भेलु बाजे। आज नेपाली जनताको 3 करोडको नेपालीको जनताको त एउटा त हास्य कलाकार हो नि त। कति नेपालीलाई खुसी दिएको थियो, रमाइलोपन दिएको, छिन दिएको थियो। कतिले त भेलु बाजेकै नकल गरेर चाहिँ कति पैसा कमाएको थियो नि त होइन। त्यस्तो व्यक्ति, महान व्यक्ति, हास्य कलाकार, सुपर स्टार मान्छु म भेलु बाजेलाई। किनभने उहाँकोमा केही पनि ट्रेनिङ थिएन, पढे लेखेको थिएन, त्यो पनि उहाँको हेर्नुहोस् त अर्ग्यानिक उहाँको चाहिँ कुटी कुटी भरेको उसमा चाहिँ कला थियो।
अर्ग्यानिक थियो, जे थियो अर्ग्यानिक थियो।
त्यही कलाहरू आज 101 सुपर स्टार हिरोहरूले पनि त्यो भेलु बाजेको कपी गर्दै अभिनय गर्छ भनेपछि उहाँ त एउटा राष्ट्रको लागि एउटा त हास्य कलाकार हो नि त होइन।
एउटा गीता केसीलाई एकजना बाहिर, सायद बाहिरबाट नै होला होइन, उनी युवाले चाहिँ तैँले यसरी भेलु बाजेलाई यसरी लाइभमा राखेर पैसा कमाउने, आऊ धन्दा गर्न जा भन्ने टाइपको एउटा भिडियोहरू पनि आइरहेछ होइन।
हजुर हजुर,
त्यति गर्दा पनि गीता केसीले भेलु बाजेलाई लाइभमै राखेर पैसा कमाउनु खोजेको हो या के लाग्छ त तपाईँलाई?
यो त 100% भेलु बाजेलाई त्यहाँ लाइफमा राखेर चाहिँ पैसा कमाउने धन्दै गरेको हो। किनभने उहाँले नाइन नाइन म अब सुत्नु जान्छु भयो भयो भन्दाखेरि पर्खिनुहोस् पनि एकछिन एकछिन एकछिन, उसको गीता केसीले मात्रै होइन, उसको त्यो को हो होइन, श्रीमानको लोग्नेको आवाज पनि छ त्यहाँ, केटा मान्छेको आवाज पछाडि बस्नु न 5 मिनट 5 मिनट 5 मिनट ए बस्नु न, जबरजस्ती कर गइरहेछ भनेपछि भेलु बाजेको जिन्दगीमाथि कति खेलवाड गरिरहेको रहेछ हेर्नुहोस् त, पैसामा अन्धो भइसकेको रहेछ हेर्नुहोस् त। त्यस्तो पनि अपराध काम गरेर पैसा कमाउने
भने पछाडि तपाईँको भनाइ चाहिँ के भने जाँडै खुवाएर मारे कि भने कुटपिट गरेर मारे, दुईटामा एक हो।
अब सँग गर्ने त कुरा हो नि। किनभने भेलु बाजेको ज्वाइँले मिडियामा आएर बयान दिइसकेको छ, अब पुलिस केस पनि भइसक्यो। अब मैले हो भने पनि यो त मैले बोलेर हुने होइन, होइन भनेर पनि मैले बोलेर हुने होइन। अब त पुलिस अनुसन्धानबाट पोस्टमार्टम रिपोर्टबाट त्यो सत्य के हो झुटो के हो पर्दाफास भइहाल्छ, हामी तपाईँले जानकारी पाइहाल्छौँ।
फेरि गीता केसीको श्रीमान श्रीमती दुवैजनाले फेरि भेलु बाजेको ज्वाइँलाई नै आरोप लागेको अवस्था छ क्या,
हो, यिनीहरू सबै एउटै यो उसमा चाहिँ मर्डरमा चाहिँ मुस्यो क्या।
ग्याङका मुला।
अब यता चाहिँ मर्डरको चलखेलको चाहिँ बार्गेनिङ गर्यो भनेर गीता केसीले नै भनेको छ। यो दालमै कुछ काला भने नि मैले, जब मृत्यु भइसकेपछि चाहिँ त्यो 5 लाखको डिमान्ड गर्दै जाँदाखेरि यहाँ त दोषी त गीता केसी मात्रै होइन, या गीता केसीको परिवार श्रीमान पनि, या त्यो यो भेलु बाजेको ज्वाइँ पनि त पऱ्यो नि त। जब एउटा भेलु बाजेको मृत्यु भएपछि त यसलाई त केसलाई डिसमिस गर्नुको लागि चाहिँ 5 लाखको किन डिमान्ड गरेको त? त्यो गीता केसीले भनेको नि त। अब यसमा कतिको सत्यता छ, कतिको झुटो छ, अब यसको पनि पुलिस प्रशासनले अनुसन्धान गर्छ नि त। अब यिनीहरू कोही पनि उम्किँदैन। हेर्नुहोस्, अब यो केस हिजो भर्खर दाह संस्कार भयो भेलु बाजेको,
भने पछाडि भेलु बाजे जीवित छँदा त पैसा कमाए कमाए, युज गरेर पैसा कमाए, अब मरिसके पछाडि पनि पैसाकै खेल।
कमायो कमायो, हजुर पैसा खेल त गरे नि, यो त देखेको कुरा त हो नि। किनभने त्यो घटना भएको त साक्षीहरू त यिनीहरू जिन्दै छ नि त। जस्तै गीता केसीको परिवारहरू छ, श्रीमान श्रीमती छ, यतापट्टि ज्वाइँ छोरी ज्वाइँहरू छ भेलु बाजेको, उनीहरूले नै यो कुरा उठाएर हामीले अहिले मिडियामा थाहा पाएर हामीले यसको चाहिँ छिनोमानो के हो त, सत्य तथ्य के हो त भनेर त हामीले त बोलिरहेको छु नि त। हामीले आफ्नै बनावटको कुराले त राखेको होइन नि त, होइन? उहाँले बोलेको कुरालाई त हामीले के झुटो हो के सत्य हो यो कुरा त अहिले त हामीले पनि त अनुमान गर्नु सक्छु नि त, होइन? यो साँचो हो, किनभने यो कुरा बजारमा नआएसम्म उनीहरू एक अर्कालाई आरोप लगाउने त यो हुँदैन थियो नि त। यो साँचो मनले चाहिँ भेलु बाजेलाई सेवा नै गरेको, माया नै गरेको हो भने, हेरविचारै गरेको हो भने, अकालमा त्यो उपचारको रोगी भएर मृत्यु भएको भए चाहिँ यो यसरी यो कुराहरू त वाद विवाद कुराहरू त आउँदैन थियो मिडियामा। आज त मिडियामा ल्याउनुको कारण, ल्याउनु को मान्छे भन्दाखेरि गीता केसीको श्रीमान गीता केसी, यतापट्टि छोरी ज्वाइँ, यिनीहरूले ल्याएको होइन त। यो त सत्य हो नि, यसले हामीले त आधार मान्नुपर्छ क्या अहिले चाहिँ।
तपाईँले प्रश्न बुझ्दा तपाईँको विचारमा, तपाईँको बुझाइमा गलत चाहिँ को जस्तो लाग्छ, गीता केसी या भेलु बाजेको छोरी ज्वाइँ?
अब यसो अनुसन्धानमा हामीले यसो बुझ्दाखेरि चाहिँ गीता केसी नै हो होइन, सबैभन्दा बढी चाहिँ गीता केसीको यसमा हात देखेको छ। अब पोस्टमार्टम रिपोर्ट पछि आउला, तर उहाँले कुटेर हत्या नभए तापनि तर त्यो हत्या मृत्यु त भयो नि आखिरमा, भेलु बाजेको त मृत्यु भयो नि। मृत्युको कारण चाहिँ गीता केसीलाई पनि जान्छ, किनभने राति अबेरसम्म फेसबुक लाइभमा त्यसरी जोड जोडसँग कराउनु लगाउने, फेरि चुरोट बिस्तारामा आगोले सल्किँदाखेरि चाहिँ उसलाई चाहिँ त्यो रिसको झोकमा कुटपिट गर्नु होइन, त्यसपछि फेरि भेलु बाजेले लाइभमा बस्नु नमान्दाखेरि रक्सी खेलाएर भए पनि जबरजस्ती बसाउनु होइन, उहाँलाई चाहिँ अचकल्टो पारेर चाहिँ उहाँ चाहिँ पैसा कमाउनेतिर एउटा लाइफमा बसाएर चाहिँ कामै गरेको पनि देखियो। यसमा चाहिँ आरोप चाहिँ मृत्यु भएको कारणले गर्दाखेरि भेलु बाजे मृत्यु हुनुको कारण चाहिँ गीता केसीलाई नै म यसमा चाहिँ दोषी लगाउँछु, किनभने उहाँले किन ल्यायो त, उहाँको त होटल व्यवस्था थियो नि त, रक्सी दारूको पसल थियो नि त। एउटा भेलु बाजेलाई चाहिँ रातिका राति त्यसरी जस्तै दोहोरी साथमा डिस्को डान्समा चाहिँ केटीहरूलाई नचाएर पैसा कमाउँथ्यो नि, त्यसरी नै हेर्नुहोस् त कलियुग जस्तै भयो। अब अरू केही उपाय भएन, भेलु बाजे जस्तै एउटा हास्य कलाकारलाई चाहिँ आफ्नो घरमा राति राखेर फेसबुक लाइभमा चाहिँ हेर्नुहोस् त पैसा कमाउने कस्तो आइडिया हेर्नुहोस् त मान्छेको।
एक गिलास रक्सीको लोभ लालच देखाएर
रक्सीमा एक गिलास रक्सीको लोभ लालच देखाएर चुरोट खेलाएर यो माया गरेको जस्तै तरिकाले हेर्नुहोस् त आखिरमा भेलु बाजेको जिन्दगी तबाह भयो। यसमा त सिधै सिधै त दोषी त एउटा त गीता केसीलाई पनि देख्यो नि त।
भने पछाडि तपाईँको विचारमा चाहिँ कारबाही चाहिँ कसलाई हुनुपर्छ?
अब यसमा चाहिँ कुटपिट गरेर मृत्यु नभए तापनि कारबाहीको त अलिकति भाग्य चाहिँ गीता केसी नै देखेँ। र अर्को चाहिँ जुन गीता केसीले आरोप लगाएको छ 5 लाख रुपियाँ दिनु, यो केस डिसमिस गर्छु भन्दैपछि यो साँचो हो भने चाहिँ उहाँको ज्वाइँलाई पनि कारबाही गर्नुपर्छ, दुवैजनालाई कारबाही गर्नुपर्छ मेरो विचारमा चाहिँ।
दुवैजनालाई।
किनभने जो पनि अपराधीमा साथ दिने मान्छे पनि अपराधी नै हुन्छ हो मेरो विचारमा चाहिँ है। मैले चाहिँ भन्छु यो दुवैलाई चाहिँ कारबाही गर्नै पर्छ यदि दोषी हो भने।
भेलु बाजेको आत्माले शान्ति पाओस्, स्वर्गमा बास होस् र जो दोषी छ उसलाई चाहिँ कारबाही होस्।
हजुर हजुर, कारबाही होस् भन्ने चाहन्छु। यस भेलु बाजेको आत्मालाई शान्ति पाओस् होइन, दैव कुटुम्बमा बास पाओस् होइन, स्वर्गको बास होस् होइन भन्ने यही चाहन्छु म।
यो हो तहलका टिभी, जनताको प्रश्न।